नमस्कार, कार्यक्रम समय सन्दर्भमा स्वागत गर्न चाहन्छु म मनिता पोख्रेल। आजको समय सन्दर्भमा हामी कुराकानी गर्दैछौँ सरकारी सार्वजनिक एवं गुठी जग्गा संरक्षण सङ्घर्ष समितिका महासचिव अधिवक्ता युवराज कोइरालासँग। सरकार र सरकारसँग सम्बन्धित राजनीतिक नेतृत्व, सरकारी कर्मचारी र उहाँहरूकै मिलिमत्तोमा सरकारी जग्गा अतिक्रमण भएको विषयलाई उहाँहरूले उठान गर्दै आउनु भएको छ। केही वर्ष यता उहाँहरूको मुख्य एजेन्डा सरकारी जग्गा अतिक्रमण हुँदै सरकारको अस्तित्व वा सरकारको प्रतिनिधित्व गर्ने र राज्यकै पहिचान मानिएका जग्गाहरू समेत अतिक्रमण भइरहेका विषयलाई उहाँहरूले उठाउँदै आउनु भएको छ। कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, सर्वप्रथम यहाँहरूले उठाउनु भएको विषय हिजो आज हालसालको विषय होइन, हामी करेन्ट अफेयर्स भन्छौँ नि। जस्तै यो वर्षौँ अगाडि 2021 सालमा सरकारले चाहिँ अधिग्रहण गरेका जग्गा फेरि पुनः फिर्ता गरिरहँदाखेरि मुआवजा नतिरेका यस्ता विषयहरू थिए। 2047मा क्याबिनेटले विभिन्न निर्णयहरू गर्यो, तर अहिले आएर यो विषय चर्किरहेको अथवा यहाँहरूले यो उठाइरहनु भएको छ, पुरानो कुरा अहिले यहाँनिर के कारणले दोहोरियो बताइदिनुहोस् न।
दोहोरियो भन्दा पनि 2021 सालमा राज्यलाई आवश्यकता पर्यो भनेर अधिग्रहण गरेका जग्गा अहिले धमाधम व्यक्तिको नाममा दर्ता हुने काम भइरहेको छ। त्यसको हामीले विरोध गरिरहेका छौँ। जसले राज्यको पहिचान दिइसकेको छ, जसलाई राज्यले खर्च गरेर क्षतिपूर्ति दिएर कानुन बमोजिम प्राप्त गरेका राज्यको स्वामित्वमा हुनुपर्ने जग्गाहरू र विभिन्न व्यक्तिहरूको मिलेमतोमा, राज्य संयन्त्र समेतको मिलेमतोमा राजनीतिक नेतृत्व र पहुँचको दुरुपयोग गरेर सरकारी जग्गाको हिनामिना भयो भन्ने हाम्रो ठम्प्याइ हो। यस
जस्तो यो हिनामिना भयो भनिरहेका छौँ नि होइन, कहाँ कहाँका जग्गाहरू चाहिँ हिनामिना भएको विषयलाई यहाँहरूले उठाउनु भएको हो त?
राज्यका विभिन्न भागमा अहिले सरकारी जग्गा, सार्वजनिक जग्गाको दोहन गर्ने काम भइरहेछ, गुठी जग्गाको दोहन गर्ने कामहरू भइरहेको छ। यो रोकिनुपर्छ भनेर विभिन्न सेक्टरका विभिन्न निकायबाट आवाजहरू उठाउँदा आइरहेछन्। अहिले हामीले नि विभिन्न क्षेत्रका यसरी सरकारी जग्गाहरू हिनामिना भएका स्रोतहरू हामीले फेला पारिरहेका छौँ र एकैचोटि हामीले सबै ठाउँका चाहिँ यी सरकारी जग्गा, सार्वजनिक जग्गा, गुठी जग्गा हिनामिना भएको कुराहरू अहिले उठाउन अलिक गाह्रो भएकोले हामीले अहिले सरकारी सार्वजनिक एवं गुठी जग्गाको हिनामिना भएको प्राइम लोकेसनको प्रधानमन्त्री क्वार्टर वरिपरिको बालुवाटारको जग्गाबाट हामीले सुरु गरेका छौँ र अरू देशका विभिन्न निकायमा यसरी हामी सूचनाहरू सङ्कलन गरिरहेका छौँ। यसपछि अन्य ठाउँका देशका विभिन्न भागका राजनीतिक के अरे सार्वजनिक सरकारी एवं गुठी जग्गाहरूको हिनामिना भएको छन्, त्यसमा पनि हामी आवाज उठाउँछौँ। कानुनी उपचारका लागि हामी बाटो प्रशस्त पनि गर्नेछौँ।
जस्तो 2021 सालमा राज्यले अधिग्रहण गरेको जमिनमध्ये केही जमिन चाहिँ मुआवजा नदी अधिग्रहण भएको भन्ने छ होइन, यस विषयमा चाहिँ कहाँनिर समस्या आएको हो, जस्तो सरकारले कहाँनिर चुकेको हो भन्ने कुरा चाहिँ यहाँहरूले उठाउनु भएको छ।
अब यहाँनिर के आयो भने 2017 सालमा पञ्चायती व्यवस्था देशमा लागू भइसकेपछि केही व्यक्तिहरूलाई राज्यले नै टार्गेटेड गरेको देखिन्छ। त्यसमा अब यो 2021 साल 8/15 क्याबिनेटबाट निर्णय भयो 6वटा दरबार अधिग्रहण गर्ने। ती 6वटा दरबारहरू अधिग्रहण भएर ती 6वटा दरबारहरूले राज्यको अस्तित्वमा छन्। तीमध्ये बबरमहल र ललिता निवास बालुवाटारमा जो अहिले प्रधानमन्त्री क्वार्टर समेत बनेको छ, राष्ट्र ब्याङ्क रहेको छ, त्यसमा चाहिँ केही जग्गा जफत पनि भएको छ राजनीतिक कारणले, जसमा बबरमहलमा भरत शमशेरको 12 रोपनी 14 आना जफत भएको छ। त्यसरी नै ललिता निवास बालुवाटारमा सुवर्ण शमशेर र निजको माइला छोरा काञ्चन शमशेरको 14 रोपनी 11 आना जफत भएको छ। यो चाहिँ 2021 साल 8/17 को नेपाल गजेट, नेपाल राजपत्र, अहिले राजपत्र भन्छ त्यतिखेर नेपाल गजेट भाग 3 मा 2021 साल 8/17 सूचना प्रकाशित गरेर सबै बेहोरा खोलिएको छ। र प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि एउटा विधायकी अधिकार र कार्यकारी अधिकार सम्पन्न अन्तरिम सरकार गठन भयो कृष्णप्रसाद भट्टराईको पालामा। उहाँले 2047 2/14, 2047 2/17, 4/8 र 5/3 गरेर चारवटा क्याबिनेटबाट निर्णय भएका छन्। त्यसमा के भनेको छ भन्दाखेरि समग्रमा 2017 सालपछि प्रजातन्त्रको पुनर्स्थापनाका लागि भएका सङ्घर्षहरूमा संलग्न भएको कारणबाट कसैको सम्पत्ति जफत तथा हरण भएको छ भने ती जफत तथा हरण भएका सम्पत्तिहरू सम्बन्धित व्यक्तिका हकवालालाई फिर्ता दिने, सम्बन्धित व्यक्ति असम्बन्धित व्यक्तिका हकवालालाई फिर्ता दिने। त्यो जफत भएको जग्गा कति हो, के कसरी जफत भएको छ भनेर गृह मन्त्रालयले यकिन गर्ने। गृह मन्त्रालय यकिन गरिसकेपछि हदबन्दीमा परेको छ भने मुआब्जा मात्रै दिने, हदभन्दा बढी जग्गाको हकमा हदभित्र पर्छ भने चाहिँ सरकार त्यो जग्गै दिने निर्णय भएको छ। र 2021 साल 8/17 गतेको सूचनामा प्रकाशित 6वटा दरबारमध्ये यसमा प्रहरी हेडक्वार्टर र अहिलेको त्यसलाई चाहिँ महावीर भवन भन्छ, लक्ष्मी निवास अहिले चाहिँ भैरवनाथगढ बसेको महाराजगञ्ज, तेस्रोमा बालुवाटार ललिता निवास बालुवाटार, चौथो बबर महल, पाँचौँ हाम्रो यो हरिहर भवन, छैटौँ सीता भवन भनेको अहिलेको बाल मन्दिर पर्छन्।
जस्तो अधिवक्ताज्यू, यहाँले भनिरहनु भएको यही विषयलाई नै लिएर गृह मन्त्रालयले पनि पत्र लेखेको छ हैन, यो जानकारी प्राप्त भएको छ। त्यो सँगसँगै अब सरकारले नियमसम्बद्ध ढङ्गले जग्गा फिर्ता गर्छु भनिरहँदा सरकार नियम विपरीत गएको भन्ने कुरालाई चाहिँ हामीले कसरी स्वीकार्न सक्छौँ?
अब यसमा मैले ल्याउँदै थिएँ प्रसङ्ग, यसको कुरो के छ भन्नुहुन्छ भन्दाखेरि जफत भएको जग्गा गृह मन्त्रालयले यकिन गरेर मात्रै फिर्ता दिने, जुन राजपत्रमा 14 रोपनी 11 आना जफत भएको छ र मालपोत कार्यालयले 2049 साल 9/23, 2049 साल 7/25 दुईटा मितिमा 112 रोपनी जग्गा फिर्ता दियो। जुन अहिले गृह मन्त्रालयले पनि किन 112 रोपनी जग्गा दियो? 2047 सालमा मन्त्री परिषदको निर्णय बमोजिम गृह मन्त्रालय छानबिन गरेर यकिन गरेपछि मात्रै फिर्ता दिनुपर्नेमा गृह मन्त्रालयको सहमति र स्वीकृति बिना जफत भएको भन्दा बढी किन दियो भनेर मालपोत कार्यालयलाई सोधिरहेको छ। मालपोत कार्यालयका अहिले यो प्रश्नको यो चिठीको जवाफ दिनेवाला छैन, किनभने मालपोत कार्यालय नै यी बहादुर भूमाफियाहरूको सेटिङभित्र रहेको छ। र यो एउटा एकातर्फ यो छ भनेदेखि अर्कोतर्फ सरकारी जग्गाको दोहन गर्ने काममा 2067 साल 1/31 गते बाटो, सरकारी जग्गा र राजकुलोमा सिद्ध मोही मालपोत कार्यालयले गरिदिने भनेर निर्णय भएको छ। यो चाहिँ साह्रै गम्भीर आपत्तिजनक कुरा हुन्।
जस्तो यहाँले यो कुरा भनिरहँदा मालपोत, भूमाफिया या सरकारभन्दा माथि धेरै अवस्थामा अदालतले उल्टाइदिन सक्छ नि विभिन्न निर्णयहरू होइन? अहिलेसम्म अदालतले यो विषयमा बोलेको पाइँदैन, यहाँ स्वयं अधिवक्ता हुनुहुन्छ, के कारणले होला?
अब यसमा यो के छ भन्नुहुन्छ भन्दाखेरि राज्य भन्नाले हामीले तिनवटा निकायलाई बुझ्छौँ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। यस विषयमा हामीले आवाज उठायौँ, उजुर दिन लाग्यौँ, विभिन्न धाकधम्कीहरू आए। हामी सुरक्षाको लागि शान्ति सुरक्षा सिडिओ कार्यालय पनि गयौँ, उजुरी दर्ता गऱ्यौँ, निवेदन दर्ता गऱ्यौँ, प्रहरी कार्यालय कमल पोखरीमा गयो। उहाँहरू सम्बन्धित व्यक्तिहरूलाई झिकाएर कुरा गर्दाखेरि सबै निकाय हामीले किनिसक्यौँ, अब अदालत पनि किन्छौँ, तैँले के के गर्छस् गर, सकेको गर, हामी 4-5 अरबै रुपियाँ हामी खर्च गर्न सक्छौँ भन्ने किसिमको चाहिँ हामीलाई थ्रेटन दिइयो, प्रहरी कार्यालयमा दियो। हामी अदालतमा जान हामी ठिक परेका पनि थियौँ। अब यी कुराहरू अदालतदेखि बाहेकका अन्य सरकारी निकायहरू चाहिँ बेकम्बा भइसकेका अब प्रशस्त दृष्टान्तहरू छन्। म अहिले लिएर आउँछु, प्रसङ्ग आउँछु। अख्तियार छ, अख्तियारमा नि उजुर परिएका कसरी त्यसलाई चाहिँ कानुन बाइपास गरिए, कसरी मिलेमत भएको छ भन्ने कुरा, मालपोत कार्यालय अनि मन्त्रालयमा परेका उजुरीहरू पनि कसरी निकम्बा बनाइँदैछन् म दिन्छु। तर सम्मानित सर्वोच्च अदालतमा अथवा अदालतमा हामी प्रवेश गर्नुभन्दा अगाडि यसमा एउटा नीतिगत भ्रष्टाचार, जसलाई व्हाइट क्राइम भन्दा पनि हुन्छ, नीतिगत निर्णय क्याबिनेटले गरौँ, क्याबिनेटसम्म नै पहुँच छ यसमा, क्याबिनेटकै उसमा चाहिँ दृष्टान्तमा यहाँ कामहरू भइरहेछन्।
जस्तो यहाँले मुख्यतः उठाउनु भएका विषयहरू बबरमहल, बालुवाटार यस्ता काठमाडौँका पनि मुटु मानिने क्षेत्रहरू होइन, एउटा विकसित क्षेत्रका जग्गाहरूको विषयमा चाहिँ चर्चा अलि बढी भएको जस्तो बुझिन्छ होइन? यसो भनिरहँदा देशभरमा सयौं रोपनी जग्गाहरू चाहिँ यसरी अतिक्रमण भएका हुन सक्छन्। किन काठमाडौँकै विषयलाई अलि बढी प्राथमिकता दिनुभएको हो त तपाईँहरूले, अथवा त्यही बुझ्दा सहज होला?
अनि हामीले कुरो उठाइराखेका छौँ, जस्तो यसमा यो प्रसङ्ग आयो, अहिले बढी हिनामिना भएको ठुलो यस स्केलमा जग्गाहरू चाहिँ हिनामिना यहीँबाट हुँदैछ। किन हुँदैछ भने 2021 साल 8/17 को नेपाल गजेटमा प्रकाशित सूचना अनुसार अधिग्रहण भएको जुन 6वटा दरबार र त्यसमा त्यसले चर्चेका जग्गाहरू 1297 रोपनी 12 आना 1 पैसा 1 दाम छ। अब सरकारले 47 सालमा निर्णय गरो, अधिग्रहण भएका जफत भएका जग्गा फिर्ता दिने निर्णय गरेको छ। यसरी हामीले विभिन्न निकायमा उजुरी दियौँ, अख्तियारमा दियौँ, संसद सार्वजनिक लेखामा दियौँ, अख्तियारमा दियौँ। ती दिइसकेपछि के भएको त तिमीहरूको विषयमा भनेर त्यो विषयमा युजुरी निवेदन सम्बन्ध के छ भनेर मालपोत कार्यालयलाई प्रतिक्रिया दिन पठाइयो। त्यहाँका कार्यालय प्रमुख पनि सेटिङमा परे। यो 2047 साल 4/8 गते क्याबिनेटको निर्णय, मन्त्री परिषदको निर्णय के छ भने प्रकरण नम्बर खमा जफत तथा हरण भएको सम्पत्ति श्री 5 को सरकारको अधीनमा रहेका जति छ भने जानकारी आउने साथ तुरन्त फिर्ता दिने भन्ने निर्णय छ। हामीले प्रश्न यही उठाएका थियौँ, अधिग्रहण भएका जग्गा, जफत भएका जग्गा 14 रोपनी 11 आनामा 112 रोपनी जग्गा मालपोतले फिर्ता दियो। त्यो क्याबिनेटको निर्णयमा गृह मन्त्रालयले मात्रै छानबिन गर्ने अधिकार छ। छानबिन गरेर पनि त्यो जग्गा फिर्ता दिँदाखेरि 14 रोपनी 11 आना जग्गा फिर्ता दिँदा पनि क्याबिनेटमा लगेर फिर्ता दिनुपर्नेमा यी बहादुर माफियाहरूको सेटिङमा मालपोत कार्यालयले अधिकारै नभएको उसमा चाहिँ आफूलाई अधिकार छैन, 112 रोपनी जग्गा दियो, त्यो अधिग्रहण भएको जग्गा पनि दियो भन्ने कुरामा गइसकेपछि त्यो क्याबिनेटको 247 साल 4/8 को निर्णयको प्रकरण नम्बर ख को जुन अधीनमा रहेको, जुन जफत तथा हरण भएको सम्पत्ति सरकारको अधीनमा रहेको भन्ने शब्दलाई अधिग्रहण भएको सम्पत्ति पनि फिर्ता दिने भन्ने निर्णय भएको छ भन्ने बेहोरा लेखेर पठाइयो। संसदले त्यो कुरालाई अनलेखा गरो, किनभने सेटिङ थियो। संसद भनेको हाम्रो चाहिँ सार्वभौम सत्ताको सदुपयोग के अरे प्रयोग गर्ने निकाय हो, त्यसले पनि वास्ता गरेन। मन्त्रालयमा पनि त्यही बेहोरा लेखेर वास्ता गरेन, अख्तियारले पनि त्यही बेहोरा लेखेर पठाएको वास्ता गरेन। ठुलो यहाँ चाहिँ सेटिङ छ, राजनैतिक उच्च नेतृत्व राजनीतिक सेटिङकै उसमा चाहिँ
त्यसो यहाँ हामीले हेरिराख्दाखेरि 2049 सालमा पनि मालपोतले 102 रोपनी जमिन दर्ता गरेको देखिन्छ। मन्त्री परिषदले गरेको निर्णय त अख्तियारले हेर्न सक्दैन, तर मालपोतले गरेको निर्णय विरुद्ध त अख्तियारमा उजुरी लाग्न सक्थ्यो। त्यति बेला यहाँहरूले किन उजुरी गर्नु भएन, उजुरी हाल्नु भएन?
म अलिकति करेक्सन गराउँछु यहाँ, त्यहाँ 102 होइन 112 रोपनी जग्गा हो।
112
112 रोपनी जग्गामा अख्तियारमा उजुरी परेको छ। यो चाहिँ मैले अलि पछि उठाएको हुँ, पहिलेदेखि नै उठेका रहेछन्। अख्तियारमा
112 हो, तर कुरो यही हो नि होइन?
यही हो,
म त्यसमा एकछिन फेरि गरौँ है त।
112 रोपनी जग्गा कानुन विपरीत गुठीसम्म गुठीको नाममा भएको श्रेष्ठका जग्गा समेत दर्ता भए भनेर मन्त्रालयमा मानलाल गुरुङले उजुरी हालेको छ। अख्तियारमा पनि उजुरी पर्यो, अख्तियार पनि त्यतिखेर सेटिङमा पर्यो। र त्यो उजुरीलाई के गर्दै भन्दाखेरि जुन 147 रोपनी खाली जग्गा थियो, 112 रोपनी सरकार के अरे व्यक्तिको नाममा दर्ता रुक्म शमशेर समेत जबरा समेतको नाममा दर्ता भइसकेपछि त्यो अख्तियारमा उजुरी पर्यो। त्यो सेटिङमा कसरी पर्यो भन्नुहुन्छ भने जुन जुन त्यो 112 रोपनी जग्गा दर्ता गरेको मिसिल नम्बर 1024 र 1025 दुईटा थिए, त्यो मालपोतमा रेकर्डमा छैन, जानकारी हामीलाई दिएको छ, हाम्रो रेकर्डै छैन भन्छ। मन्त्रालयमा पनि के अरे भूमि सुधार मन्त्रालयमा पनि त्यही दिएको छ, मानलाल गुरुङको उजुरीको छानबिन गर्दाखेरि। र अहिले ओमप्रसाद रेग्मीलाई पनि त्यही दिएको छ। बालाटार युवा क्लबले पनि यसमा छानबिन गरेको थियो, त्यसमा यो मिसिल छैन, तर अख्तियारले त्यो निर्णयको छाया अप्रमाणित छायाप्रति राखेर 2060 साल 3/18 गते चाहिँ मिसिल तामिलीमा राखिदियो। अब बाँकी रहेको 147 रोपनी मध्ये 112 रोपनी गइसकेपछि 35 रोपनी जग्गा चाहिँ फेरि 64 सालमा त्यो सेटिङ अनुसार नमिलिसकेपछि अख्तियारले पनि फेरि सरकारको नाममा दर्ता गर्नु भनेर चाहिँ आदेश दिएको छ। अब एउटै प्रकृतिको जग्गा 35 रोपनी सरकार नाममा दर्ता गर्ने, एउटै प्रकृतिको जग्गा चाहिँ 112 पनि व्यक्तिलाई दिएको ठिक मान्ने अख्तियारको दोहोरो चरित्र। अर्को कुरा 2072 साल 7/30 गते हामीले एउटा उजुरी दर्ता गऱ्यौँ। 2000 47 5/3 मा क्याबिनेटको निर्णयले चाहिँ हदबन्दीमा परेको छ भनेदेखि मुआब्जा मात्रै देऊ है भनेको छ, तर हदबन्दी कारबाही नगरिकन हचको भरमा दिए। अनि 2052 सालमा भूमि सुधार कार्यालय 52 4/30 मा यो जग्गा रोका राखेर जुन सरकारको जुन मपको निर्णय अनुसार चाहिँ रोका राखेर चाहिँ हदबन्दी कारबाही गर्नु परेकोले रोका राखेर विवरण पठाऊ भनेर भूमि सुधार कार्यालयले पठायो। मालपोत कार्यालयले 2052 5/6 मा निर्णय पनि गर्यो, रोका राखेर विवरण पठाउने नि भनौँ। अब त्यहाँ पनि सेटिङ भयो, भएन। तिमीले किन कारबाही गरेन भनेर मन्त्रालयले 2053 8 11 18 गते फेरि पत्र पठायो। भूमि सुधार कार्यालयले मन्त्रालयको पत्रमा 53 सालमा चाहिँ यो चाहिँ मालपोत कार्यालयले र नापी कार्यालय डेली बजारले सहयोग गरेन, सम्बन्धित व्यक्तिहरूलाई म्याद पठाउँदा नि आएनन् र भूमि सुधार भूमि सम्बन्धी हदबन्दी सम्बन्धी छानबिन हाम्रो हुन सकेन। अब हामी अदालती बन्दोबस्तको 110 र 112 नम्बरको प्रक्रिया पुगेर सम्बन्धित व्यक्तिलाई म्याद पठाएर झिकाएर सम्बन्धित व्यक्ति कार्यालयमाबाट प्रमाण झिकाई प्रमाण नदिएको खण्डमा हामी आवश्यक कर्मचारी खटाएर पनि काम गर्छौँ भनेर प्रतिबद्धता जनाएर एउटा प्रतिवेदन पेस गरेको छ मन्त्रालयमा। तर त्यो पनि सेटिङमा पर भएन र अहिले तत्कालीन मालपोत कार्यालय प्रमुख टीकाराम घिमिरे र भूपेन्द्रमणि केसी ती दुईजनाले यो हदबन्दीमा परेका जग्गामा हदबन्दीमा आफ्नै निर्णय क्याबिनेटको निर्णय पन्छाएर 2060 साल 12/25 गते चाहिँ यो जग्गा बिक्री वितरण भयो। यो जग्गा अहिले रोक्का छ। यो रोक्का भएको जग्गामा यी भूमाफियासँग मिलेमतमा यी तत्कालीन टीकाराम घिमिरे कार्यालय प्रमुख र भूपेन्द्रमणि केसीले चाहिँ भ्रष्टाचार गरेको हुनाले कारवाही गरी पाऊँ भनेर मैले उजुरी दिएँ। उजुरी दिइसकेपछि तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीले के गर्नुभयो भन्दाखेरि अब यसमा सेटिङ भन्नाले हरेक किसिमका छन्, कर्मचारी कहाँ कहाँ उजुर पर्छ, राजनीतिक नेतृत्वले त्यहाँ त्यहाँ कर्मचारीहरू तानेर मिलाएको हुन्छ। त्यो मालपोत कार्यालयमै हदबन्दीमा रोका राख्नुपर्ने जग्गाहरू रोका नराखिकन बेच्ने भूपेन्द्रमणि केसी त्यतिखेर अख्तियारमा थिए।
निरन्तर लडिरहनु भएको छ यहाँ यो विषयलाई प्रश्न।
म अलिकति अख्तियारको विषयमा प्रश्न पार्छु। अख्तियारले के गर्यो भन्दाखेरि जसलाई भूपेन्द्रमणि केसी त मैले उनी भ्रष्टाचारी हुन्, उनलाई चाहिँ कारवाही गरी पाऊँ भनेर चाहिँ उजुरी दिएँ। अब लोकमान सिंह कार्कीले के गर्नुभयो भन्दाखेरि भूपेन्द्रमणि केसीलाई नै यो चाहिँ अनुसन्धान गर्न दिनु भनेर तोक लगाइदिनु भयो। अनि जग्गा प्रशासनमा आएर भूपेन्द्रमणिले नै जिम्मा दियो र त्यो उजुरी उप अब जसलाई अब चाहिँ मैले भ्रष्टाचारी हो भनेर किटानी साथ उजुरी दिएको छु उसैलाई अनुसन्धान गरेर के अनुसन्धान भयो अख्तियारले? गम्भीर क्वेसन छ। कानुन कार्यान्वयन कहाँ भयो त? र 2072 साल फागुन 28 गते यिनी अनिवार्य अवकाश भए। लोकमान सिंह कार्कीले भूमि विज्ञको रूपमा त्यही अख्तियारमा नियुक्ति गर्नुभयो भने कानुन कार्यान्वयन कहाँ रहेछ त? पहुँचको भरमा र सेटिङ भरमा भइरहेको कुरा त देखियो। र उजुरीको कुरामा आयो। अनि त्यसपछि मैले अख्तियारमा अहिले 2 दर्जन जति, लगभग 1.5-2 दर्जन जति उजुरी गरेको छु, सुनवाई भएन। मालपोत कार्यालयमा 1.5-2 दर्जन दिएको छु, मन्त्री परिषद सचिवालयमा 1.5 दर्जन 2 दर्जन जति मैले उजुरी सबै विचाराधीनमा नि कारवाही नै गर्दैन यिनीहरू।
म्हणजे यी सबै उजुरीहरू विचाराधीन छन्।
मैले भूमि के अरे मालपोत कार्यालयमा दिएको उजुरी उप, ओमप्रसाद रेग्मीले दिएको उजुरी उप त्यहाँ छानबिन समिति गठन भयो। छानबिन समिति चाहिँ शालिग्राम तत्कालीन चाहिँ मालपोत अधिकृत के अरे शालिग्राम रेग्मीको अध्यक्षतामा संयोजकतामा यो चाहिँ 3-4 सदस्यीय छानबिन समितिले 2072 साल 8/18 गते एउटा प्रतिवेदन दिएको छ।
अब म यहाँलाई सोध्न चाहेँ, जस्तो तपाईँ व्यक्तिगत रूपमा या संस्थागत रूपमा भनौँ, तपाईँ यो विषयलाई लिएर एउटा स्टेक होल्डर बनिरहनु भएको छ होइन, सम्बन्ध कस्तो, यो के कारणले, जस्तो भनौँ खास गरी अब एउटा जो पीडित हुन्छ अथवा जसले चाहिँ यो भोगिरहेको हुन्छ, जसको जग्गा अतिक्रमण भइरहेको हुन्छ, ऊ लागिरहेको अवस्थामा तपाईँ के कारणले चाहिँ यो विषयलाई समातेर हिँडिरहनु भएको छ, प्रश्न पारिदिनुहोस् न।
अब यो क्वेसनलाई म नि गर्नका लागि अहिले मैले भनिसकेँ, अलिक पुरा भएको छैन, म भन्छु। अब हामीले यसरी उजुरी दिइरहेको अवस्थामा अनि हदबन्दीमा नि हामीले रोका हाल्यौँ। हदबन्दीमा रोका गर्नका लागि भूमि सुधारले 5-6वटा पत्र ताकेता पठायो। तैँले 56 52 5-6 मा निर्णय गरिरहेछस्, 52 4-3 हामीले पत्र पठाइरहेछौँ, त्यसको कर्तव्य र दायित्व तेरो के हो, रोका राख्नुपर्ने होइन भनेर पठाउँदा पनि उसले कुनै पनि कारवाही गरेन। यो चाहिँ 2072 4 8 10 मा पठाएको छ यो पत्र। त्यसपछि ताकेता गर्दा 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 हामीले हेलो सरकारसँग हामीले धेरै अनुनय गरिसकेपछि तत्कालीन अहिले त सर भइसक्नुभयो होला पद्मनिधि सोतीले बल्ल बल्ल 2073 4/18मा यो जग्गा रोका राखेको छ। अब यसका यी जग्गाहरू यसरी कारवाही भइराखेकोमा यहाँ मैले अघि भन्दै थिएँ 2072 4/18मा जुन शालिग्राम रेग्मीको एउटा संयोजकत्वमा चाहिँ गठन भएको छानबिन समितिले के भनेको छ भन्दाखेरि यो जग्गा दर्ता मिनिमम 1024 र 1025 2049 725 र 49 923मा जुन 112 रोपनी जग्गा दर्ता भएका मिसिलहरू अड्डामा रेकर्डमा छैनन्। ती रेकर्डमा नहुन्जेलसम्म गुठीका जग्गा हदबन्दी सम्बन्धी प्रश्न उठेको भने मालपोतको क्षेत्र अधिकार मात्रै नभएको र गम्भीर विषयवस्तु भएकोले माथिल्लो निकायबाट चाहिँ यसमा छानबिन हुनुपर्नेदेखि पेस गरेका छौँ भनेको छ। त्यो प्रतिवेदन भूमि सुधार विभागमा त्यही दिन चलानी भयो। तर मन्त्रालयमा टिकाराम घिमिरे नै हुनुहुन्थ्यो, जसले चाहिँ यो चाहिँ उहाँ आफ्नो सेटिङमै काम गरिराख्नु भएको थियो। उहाँले अहिलेसम्म गुपचुप राखेर उहाँले कारवाही हुन दिनुभएको छैन। र अब यी जग्गाहरू चाहिँ फेरि अब यसमा दुईटा प्रकृतिका जग्गा छन्, एउटा हदबन्दीमा रोका भएको जग्गा, अर्को मालपोत कार्यालयले चाहिँ 2067 साल 8/16 गते प्रति जग्गामा मोही नै नभएको, फिल्मको मोही नभएको जग्गामा पनि मोही कायम गरिदियो। यो
अब हामीलाई छोटकरीमा बताइदिनुहोस्, जस्तो बालुवाटारमै 40 देखि 60 रोपनी जग्गा चाहिँ व्यक्तिगत पनि र गुठीको नाममा पनि श्रेष्ठता कायम भएका छन् होइन? त्यो हिसाबले हेर्दाखेरि गुठी चाहिँ मौन छ, यहाँहरूले चाहिँ आवाज उठाइरहनु भएको छ, किन यो यसरी आवाज उठाउनु पर्ने अवस्था आयो र गुठी मौन रहनुको पछाडिको कारण के हो त?
यिनै सेटिङ छ, गुठी पनि सेटिङभित्र छ। गुठीमा नि यी सबै के छन् भने राज्य संयन्त्र नै के छ भने अहिले कानुन हातमा लिएर यदि पैसा छ भने, बल पहुँच छ भने, शक्ति छ भनेदेखि कानुन पाखा लागे र यिनीहरूले पैसा कानुनलाई नि किने, त्यसमा गुठी पनि पहुँच्न पर्यो। र हामीले उजुरी दिएको विषयमा मैले यहाँ भन्दै थिएँ, यसरी के हुन्छ भने यो जग्गा चाहिँ फिल्डबुकमा चाहिँ मोही नै नभएको जग्गा किता नम्बर 106 बालुवाटारको जुन छ सिट नम्बर 1025 को 15 र किता नम्बर 106 मा मोही छैन फिल्डबुकमा। मालपोत कार्यालयले टिप्पणी उठायो, किता नम्बर 106 मा मोही छैन, गोरा भाइले निवेदन मागेको छ भनेर चाहिँ टिप्पणी बेहोरा लेखियो, त्यसमा सदर भनेर गोरा भाइलाई दियो, पूर्जा दियो। यसरी लगभग 28 रोपनी सरकारी जग्गा अपचलन भयो। मालपोत कार्यालयले मोही नामसारी गर्न पाउँदैन। अहिले हाम्रो चाहिँ मूल एजेन्डा भनेको जफत भएको 14 रोपनी 11 आनाभन्दा बढी 112 रोपनी जग्गा दियो र मालपोत कार्यालय मोही नामसारी गर्ने अधिकारै नभएको निकायलाई क्याबिनेटले नीतिगत निर्णय गरेर 2067 साल 1/31 गते जुन बाटो सरकारी जग्गा र प्रति जग्गामा पनि राजकुलमा पनि मोही कायम गर्ने गरी निर्णय गर्यो। निर्णय गरेर त्यो चाहिँ भूमि सुधार कार्यालय 2067 6/27 गते यसमा चाहिँ मोही कायम गर्दैन, मालपोत कार्यालयले यसमा 2067 8/16 मोही कायम गर्यो। यो जग्गा सबै किता जग्गाहरू डाक्टर शोभाकान्त ढोकाल र उनका परिवार श्रीमती समेत रामकुमार सुवेदी र उनका परिवार समेतले लिएको छ। यस्तै प्रकृतिका जग्गाहरूमा अहिले चाहिँ अख्तियारले चाबेलका मूलपानीका जग्गाहरूमा यस्तै किसिमका जग्गाहरूमा चाहिँ अख्तियारमा अहिले मुद्दा चलेर अहिले विशेष अदालतमा मुद्दा दायर गरिसकियो। तर मैले उजुरी दिँदा पनि अख्तियारले सुनेन।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। जस्तो यहाँले भनिरहनु भएको छ मिलिमत्तोमै होइन, सरकारसँग सम्बन्धित व्यक्तिहरूकै मिलिमत्तोमा यस्तो अतिक्रमण भइरहेको छ भनिरहनु भएको छ। अबको बाटो के हुन्छ र यहाँहरूले जुन एउटा अभियान जसरी एउटा चलाइरहनु भएको छ, आवाज उठाइरहनु भएको छ, त्यो कतातिर लाग्छ त?
हाम्रो यो कुरो यही हो। अहिले हामीले सङ्घर्ष समितिले को जुन चाहिँ एउटा बलमा यो जग्गा रोक्का भयो, यो जग्गा रोक्का भइसकेपछि हदबन्दीमा रोक्का भएको र मालपोतले क्षेत्राधिकार जुन चाहिँ 106 नम्बर किता जग्गामा चाहिँ मोही नै नभएको जग्गामा पनि अहिले गैर आवासीय संस्था एनआरएनले चाहिँ घर बनाइराखेको छ, उनीहरूले किनेर त्यो जग्गामा अहिले नक्सा पास रोका गरी पाऊँ भनेर हामीले उजुरी हालिरहेको थियौँ। अनि अहिले एनआरएनले चाहिँ जग्गा चाहिँ हामीले चाहिँ प्रधानमन्त्री कार्यालय के अरे क्याबिनेटबाट पनि निर्णय गराइसकेका छौँ। हामीलाई चाहिँ यो रजिस्ट्रेसन दस्तुर पनि हामीलाई चाहिँ छुट भइसकेको छ। यसरी यो हदबन्दी रोका हुँदैमा र यो चाहिँ दर्ता भएर आइसकेको जग्गामा चाहिँ रोका गर्न पाउनु हुँदैन भन्ने कुरा चाहिँ एउटा रिट हालेको छ सर्वोच्च अदालतमा। 2074 साल 5/11 गते सर्वोच्च अदालतले पनि एउटा निर्णय गरेर हचुवाको भरमा अहिले जिल्ला अदालतले मुद्दा विचाराधीन छ देखिन्छ, मालपोत कार्यालय पनि देखिन्छ, भूमि सुधार कार्यालय पनि देखिन्छ र नगरपालिकामा पनि यो विचाराधीन थियो। तिनीहरूलाई शुद्ध प्रभाव पार्ने गरी के गरिदियो भने यो जग्गा पछि जफत भएका के अरे सरकारको ठहरिने भएमा हदबन्दीमा परी सरकारको जफत भई सरकारको भन्ने ठाउँमा त्यहाँ भएको भवन पनि सरकारकै हुने गरी अहिले जग्गा नक्सा पास गर्न रोक नलगाउनु, घर बनाउनु दिनु भन्ने आदेश गर्यो। यहाँ पनि सेटिङ भयो भन्ने कुरा छ। रोका भएको जग्गामा मालपोत कार्यालयलाई क्याबिनेटले निर्णय गरेर पनि मोही कायम गर्ने अधिकार छैन, मोही कायम गर्ने अधिकार छैन। हद के हुन्छ भने मालपोत कार्यालयले न त त्यो 14 रोपनी 11 आना पनि दर्ता गरेर दिन सक्थ्यो गृहको सहमति स्वीकृति नलिकन, जसले अहिले सोधिरहेको छ। र मालपोत कार्यालयले मोही कायम गर्न सक्दैन। त्यही पनि बाटो प्रतिमा मोही कायम गर्ने हो भने नेपालका कुनै पनि बाटामा अब कुनै पनि व्यक्तिको नाममा दर्ता हुन्छ, तपाईँ हामी हिँड्न पाउँदैनौँ। अब जसले उनीहरूलाई
भनेपछि यो प्रक्रिया लम्बिँदै गयो भने भयानक अवस्था हुन सक्छ।
यो न त टुणी खेलिरहन्छ। अब साबिक लगत जुन छ त 6 जनामा रहेको साबिक लगत 2022 सालदेखि नै खारेज भएको छ। लगतै नबिडाइकन 112 रोपनी जग्गा दर्ता गर्यो, मालपोत कार्यालय अधिकारै छैन त्यो। यो दुनियाँमा सर्वसाधारण काम हुनै सक्दैन। र अर्को कुरो बाटामा मोही कायमै हुन सक्दैन।
र अब यहाँहरूले विभिन्न स्थानमा उजुरी दिनुभएको छ, त्यसलाई खासै हेरिएको छैन, त्यो हेरिनु पर्यो र एउटा निष्कर्षमा पुग्नु पर्यो भन्ने यहाँहरूको माग
हाम्रो माग यही हो। यो यदि हामीले जनता समक्ष नजाने हो भने, सबै जागरुक नहुने हो भने अदालत पनि सेटिङमा हुन्छ, लिन्छौँ भनेका थिए, देखिएको छ।
हुन्छ।
यसलाई रोक्नका लागि अन्ततगत दुईटा बाटा हुन्, जुन तपाईँले अब सोधेको क्वेसनको म निचोटमा आएँ। दुईटा बाटा हुन् कि त सम्बन्धित निकाय मालपोत कार्यालय अधिकार दफा 24 मालपोत ऐन 2064 दफा 24(2) प्रयोग गरेर मालपोत कार्यालयले यसलाई गर्न सक्छ, मालपोत कार्यालय सेटिङमा सक्दैन, कि क्याबिनेटले निर्णय गरेर गर्न सक्छ, कि अदालत हो।
हुन्छ, समय दिनुभयो, समय सन्दर्भका लागि यहाँलाई धन्यवाद छ।
हजुर, ल धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता युवराज कोइराला, जो सरकारी सार्वजनिक एवं गुठी जग्गा संरक्षण सङ्घर्ष समितिका महासचिव हुनुहुन्छ र विभिन्न स्थानमा जमिन किर्ते वा प्रभावको प्रयोग गरी हडपिएको बताउँदै आउनुभएको उहाँहरू यसको विरुद्धमा उभिँदै आउनुभएको छ। आजको समय सन्दर्भमा हामीले उहाँसँग यसै विषयमा कुराकानी गर्यौं। हवस् त आजको लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।